राम्रो भयो, जार भयो थियो, धारी थियो, कति राम्रो भयो। बालेनजीलाई अब अर्कोपल्ट चाहिँ यो एउटा व्यवस्था आओस् के, प्रत्यक्ष प्रधानमन्त्री।
अब अझै त पानी परेर सललललल बग्ने होला है।
सङ्लो पानी सललल अब
अनि कस्तो फिल भइरहेछ?
एकदम आनन्द आइछ।
कस्तो आनन्द हैन? मैले भन्छु नि, think positive, do positive, result will be positive. हामी राम्रो सोच्यो भने राम्रै हुन्छ।
आजबाट जय रुद्रमती भयो, सक्यो आजदेखि है।
सक्यो होइन त?
कति छाती हलुको भयो होला रुद्रमतीलाई होइन, हामीलाई पनि हलुको भयो, यत्रो सरसफाइ सकायौँ। अब भोलिदेखि कता हो आज।
हामीले कर छल्छौँ नि, मैले कर नछलिकन कर तिरेँ भने अर्काले पनि कर नछली तिर्नु, अर्काले पनि नछली तिर्नु, जति हो तिर्नु हो भने देश आफ्नो बनिहाल्छ नि। एउटा बनाए हुन्थ्यो बालेनले, यो मेयरले आफ्नो नसकी एकै क्लिक थिच्दाखेरि सबैको सम्पत्ति देखियोस् एकै क्लिकमा। अनि तिर्दिनु जुनले भन्छ नि, मैले विदेशको हेरेँ कि यहाँ।
अब हाम्रो धोबी खोलाको आजको यात्रा चाहिँ यहीँसम्म मात्रै रहन्छ होला।
सकियो होइन त धोबी खोला?
आज ठ्याक्कै सक्यो।
यहाँभन्दा माथितिर बुढानीलकण्ठ,
यहाँभन्दा माथि बुढानीलकण्ठ नगरपालिका रहेछ। अब यहाँभन्दा माथि चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ होला।
यहाँभन्दा तलतिर सकियो।
यहाँभन्दा तलतिर सक्यो। लगभग चैत्र 18 गतेबाट सुरु गरेको लगभग आज वैशाख 25 गतेसम्म आइपुग्दा लगभग हामीले धोबी खोला सरसफाइ गरेर सक्यौँ।
दर्शकबिन, हामी यति बेला रुद्रमती खोलाबाट जोडिएका छौँ। धोबी खोला पनि भन्छन्। काठमाडौँ महानगरपालिकाले नदी सरसफाइको अभियानै चलाएको छ। यति बेला कर्मचारीहरू खोलाभित्र पसेर सफा गर्ने काम भने यो रुद्रमती खोलाको सकिएको छ। अब यहाँ डोजर चल्ने, यहाँका कङ्क्रिटहरू झिक्ने कार्य भने बाँकी छ। यो पनि भोलिबाटै सुरु हुने भएको छ। काठमाडौँ महानगरपालिकाले रुद्रमती खोला सफा गर्दै बुढानीलकण्ठसम्मको सिमाना कपनसम्म आज आइपुगेको छ। यहाँसम्म सफा गर्दाको अनुभव र यहाँसम्म सफा गर्दाखेरिको उहाँहरूको विभिन्न खालका अवस्थाहरूदेखि काठमाडौँ महानगरपालिकाबाट पनि वातावरण सरसफाइ विभागका कर्मचारीहरू यहाँ आउनुभएको छ। हामी उहाँहरूसँग जोडिने प्रयास गरेका छौँ। दर्शकबिन, हामी सँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। कति खुसी हुनुहुन्छ यहाँ खोला सफा गर्ने कर्मचारीहरू, यो भिडियो हेर्नुहोस् त।
नमस्कार म्याम।
दर्शकबिन, धोबी खोलामा छौँ हामी। यहाँ चियाले देख्न सक्छौँ। यति बेला धोबी खोला सरसफाइ गरेर सकिएको छ। यति बेला महानगरपालिकाबाट पनि म्याम आउनुभएको छ। यहाँ देख्न सक्छौँ। यहाँ करिब करिब 50-60 जना कर्मचारीहरू हुनुहुन्छ। बुढानीलकण्ठ र काठमाडौँ महानगरको सिमानासम्म सफा गरेर सकिएको छ। उहाँहरूको मुहारमा खुसी छ, तर कता कता उहाँहरूलाई दुःख पनि लागेको छ। अब कहाँ काम पाउने हो, हामीले छिटो काम पाए हुन्थ्यो भन्ने छ। अब उहाँहरू खुसी साटासाट गर्दै हुनुहुन्छ। काठमाडौँ महानगरको नदीहरू सरसफाइ गरेर सफा चिरिचट्ट बनाउँदै हुनुहुन्छ। यहाँ देख्न सक्छौँ।
बहुत खुसी है। आज एकदम हाम्रो यो नदी सरसफाइको यो धोबी खोलाको काम सक्यो भनेर हाम्रो भगवान्ले पनि बुझ्नु भएको छ।
अघि पानी पर्न लागेको थियो, रोक्यो।
अब चाहिँ अब अझै त पानी परेर सललललल बग्ने होला है।
सङ्लो पानी सललल अब
अनि कस्तो फिल भइरहेछ?
एकदम आनन्द आइछ।
कस्तो आनन्द हैन? मैले भन्छु नि, think positive, do positive, result will be positive. हामी राम्रो सोच्यो भने राम्रै हुन्छ। भगवान्ले पनि हामीलाई बुझ्नु भएको रहेछ।
साथ दिनुहुन्छ।
आज हामी चैतको कति 18 गते सुरु गरेको, आज चाहिँ 25 गते, अब कहिले शनिबार चाहिँ काम भएन। मेरो विचारमा एभरेजमा एक महिनामा हामी सक्यो। अब भोलिबाट चाहिँ हामी अरू खोलामा जान्छौँ। अब सम्भवतः भचाखुसी हुनसक्छ, अहिलेसम्म कन्फर्म भइसकेको छैन। दिउँसोसम्ममा म अब फिल हेरेर त्यहाँ सबै नाप्नु पर्यो, सबै गरिसकेपछि बल्ल म फाइनल गर्छु। दिनभरिमा आज चाहिँ फाइनल गर्छु। अनि त्यसपछि अब यो सबै निकाल्ने, यो माटो छ नि, यो ड्यामहरू हो, हाम्रो इन्जिनियर सरहरू त्यही भएर आउनुभएको, कहाँबाट स्क्याभेटर झार्ने, कसरी निकाल्ने, यो त जम्मै निकाल्नु पर्यो नि। हो, निकाल्नलाई भोलिबाट महानगरपालिकामा स्क्याभेटर पनि चल्ने भयो।
सरहरू नमस्कार।
अब कुन कुन ठाउँमा चल्छ अहिले नै भन्न सकेन, तर भोलिदेखि स्क्याभेटर चाहिँ चल्ने चाहिँ भइसक्यो।
कस्तो
सबै मनको कुरा म्यामले फ्याट फ्याटी बोलिदिनुहुन्छ, यति बुझ्नुहुन्छ। सबै हाम्रो मनमा, सबै म्यामको मनभित्र हामी सबैको ऊ छ, सबैको आत्मा बुझ्नु
टच हट हट।
यति बुझ्नुहुन्छ नि। हामीले भन्न पर्ने कुरा थियो भन्यो भने त्यो म्यामले भनिसक्नु भएको हुन्छ, हामीलाई सुविधादेखि लिएर सबै भनिसक्नु भएको हुन्छ उहाँले।
निकै खुसी हुनुहुन्छ?
हजुर, हामीलाई कुनै सुविधा भन्नु छ भने जय होस् म्यामको, केही छैन, यति चिन्ता गर्नुहुन्छ नि।
गुनासो केही छैन? गुनासो
त्यही त हामीले यस्तो भन्नु पर्यो। अब म्यामलाई भन्यो, उहाँले थाहा पाएर भनिसक्नुहुन्छ सुविधादेखि नै लिएर। साँच्ची हो यो कुरा चाहिँ।
के कुरा छ जस्तै अब तपाईँहरूको मनकै कुरा उहाँले गरिदिएको
फर एक्जाम्पल।
हरेक कुरामा यो कामको विषयमा व्यक्तिगत होइन ग्रुपलाई नै उहाँले कामको विषयमा हामीले यस्तो भन्न पर्ने, म्यामलाई यस्तो सुविधा पुगेन भन्न पर्ने भन्नुभन्दा पहिला उहाँले दिइसक्नु भएको हुन्छ।
जस्तै अब तपाईँहरूलाई ल आज त यो धोबी खोला सकियो होइन, करिब एक महिनामा।
हजुर
तपाईँहरू निराश हुनुहुन्थ्यो, हिजो अस्ति पनि गुनासो गर्दै हुनुहुन्थ्यो, यति राम्रो काम पाइया छ, यो काम चाहिँ फेरि पाइए हुन्थ्यो, पाइन्छ कि पाइँदैन भनेर गुनासो राख्नु भएको थियो नि। अब के छ, भोलिबाट काम पाइन्छ कि पाइँदैन, यो गुनासो पनि राख्नु
म्याम छौन्जेल हामी जिन्दाबाद छौँ, म्याम छौन्जेल हामी जिन्दाबाद, म्याम छौन्जेल हामी ढुक्क छौँ।
काठमाडौँ महानगरलाई सुन्दर हराभरा बनाउन सडक पेटी मात्रै नभएर नदीलाई पनि टल्काउँदै हुनुहुन्छ तपाईँहरूले।
हजुर, नदीलाई पनि र उहाँले दुःख पनि यति बुझ्नुहुन्छ, यो दुःख गर्नेको होइन, काम यिनीहरूलाई पेलाउँ भन्ने भाव पनि हुँदैन। जहिले हामीले आफूले जानेर यति गर्नुपर्छ भनेर हामीले गर्छौँ, उहाँ जहिले आउनुहुन्छ तिमीहरू एकदम सुविधा साथ होइन, आफ्नो पहिला ज्यान बचाऊ अनि काम गर, उहाँको भनाइ त्यस्तो छ। हामीलाई उहाँको हौसलाले पनि झन् तागत आउँछ हामीलाई।
यो 1 देखि 1.5 महिनाको काम गराइको अनुभवमा ठ्याक्कै तपाईँहरूलाई काम गरेको चाहिँ कति समय जस्तो लागेको छ अहिले?
हामीलाई त अब एकछिनमा मल्याक मिलिक्क गयो होइन। म्याम आउनुहुन्छ यस्तो हौसला दिनुहुन्छ नि, त्यो नलागे जाँगर पनि त्यति उहाँमा खुबी त्यस्तो छ र होइन।
महिना बित्यो यस्तै थाहा छैन नि।
म्याम छौन्जेल हामी ढुक्क छौँ भन्ने यस्तो छ। ल
काठमाडौँ महानगरले त यति बेला तपाईँहरूलाई यसरी सम्झेको
हामीले यहाँ सुन्नु, काठमाडौँ महानगरमा सबै यो म्यामलाई सल्लाह दिने, म्यामले सल्लाह लिने अरू हुनुहुन्छ होला होइन, तर हामीले जति चिनेको छ उहाँभन्दा माथि पनि हुनुहुन्छ होला, उहाँलाई सल्लाह दिने, उहाँले सल्लाह लिने, तर हाम्रो लागि चाहिँ म्यामै हो हामीले चिनेको, हामीले चाहिँ म्यामलाई नै हो हामीले चाहिँ होइन गुनासो।
निकै खुसी हुनुहुन्छ है।
हजुर हजुर,
अनि अब सुन्नुहोस् न, स्थानीयहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ तपाईँहरूलाई? जस्तै पहिला पहिला त तपाईँहरूलाई फोहोर काम गर्ने भन्थे होइन, हेप्थे, टोयलेट बस्नदेखि विभिन्न खालका कुराहरूमा रोक लगाउँथे, यति बेला कस्तो छ तपाईँहरूलाई सेवा?
यहाँ त एकदमै म्यामले जता पनि गएर म्यामले नै भनेपछि नदिया ठाउँ पनि छैन, चिसोहरू ल्याउने होइन, धेरैले कसैले खरबुजा कसैले चिसो टोयलेट सबैले हामीलाई सम्मान गर्नुभएको छ, एकदम
भनेपछि अहिले त तपाईँहरूलाई त खाजा खाना उपहार दिएर सम्मान गर्न थाल्नुभएको छ है।
एकदम सम्मान।
पहिला पहिला तपाईँहरूले सफा गर्दा फोहोर गरो भन्थे होइन, ढुङ्गा हान्थे भन्ने खालको कुराहरू पनि,
ए ढुङ्गा मात्रै होइन, उ त्यो डिलमा गाडीबाट खातेहरू भनेर नि हिँड्थे भने, अनि त्यस्तो भनेकै छ।
काम गर्ने
अनि हजुर यति म्याममा यति खुबी रहेछ नि, हामीले 11 वर्ष गरेको ठाउँमा हामीले सम्मान पाएनौँ है, आज म्यामले हामीलाई जब एक महिना काम दिएर यति सम्मान दिनुभएछ नि, हाम्रो मुटु त्यसै फुटिछ।
हाम्रै फोहोर नफाले तिमीहरूले के सफा गर्छौ पनि भन्थे हामी।
यो सबैतिर जाओस् यो भिडियो, यति सम्मान दिनु, हामीलाई पैसा मतलब छैन, हामीलाई सम्मान दिनुभयो म्यामले होइन।
पैसा भन्दा पनि
हामीलाई जुन ठाउँमा चिन्न पर्थ्यो चिन्न सकेन त्यो ठाउँले, म्यामले जब छोटो समयमा हामीलाई यति सम्मान दिनुभयो, हाम्रो शिर ठाडो भयो, पैसाभन्दा पनि हाम्रो शिर ठाडाइदिनु भयो म्यामले। हाम्रो जुन चिन्न पर्ने ठाउँमा हामीलाई चिनेन होइन।
कामको इज्जत हुने रहेछ भनेर यो खोला सफा गर्दा पनि थाहा भयो।
कामको इज्जत हुने रहेछ एकदमै। हामी यहाँ आएर हाम्रो सम्मान गुम्या सम्मान हामीले पायौँ, त्यही हो, यति सम्मान पायौँ हामीले। जुन ठाउँमा यो सबैतिर पुर्याइदिनु होला हजुरले, जुन
तपाईँहरू यति समय काम गर्दा बिरामी त्यस्तो साह्रो गाह्रो केही छ कसैलाई?
केही छैन हामीलाई, केही भएको छैन।
केही भएको छैन वर्षदेखिबाट।
अब यो कहिलेकाहीँ रिङ्गटा चक्कर भन्ने त घरमा बस्दा पनि लागिहाल्छ, हामीलाई यो कामैको कारणले गाह्रो भएको कुनै पनि छैन।
कहिलेकाहीँ त अब टाउको दुख्ने भने अब हामीले पनि बेला बेलामा कहिले।
महानगरले स्वास्थ्य परीक्षण तपाईँहरूको केही गरेको छ कि छैन?
गर्नुभयो उहाँले, अब कसैलाई अब त्यो लागिराखेको छ होइन, अब त्यो भइहाल्छ, मान्छेको जीवन न हो होइन, त्यो भन्ने त परिरहेको छ। तर यो खोलैमा काम गरेर चाहिँ रोग लागेर बिरामी भएको चाहिँ कोही छैन। साधारण रुगाखोकी हामीलाई लागिराख्ने नै हो, त्यो घरै बसे पनि मौसम अनुसार होइन।
तपाईँहरू सबै
अब यो रिङ्गटा चक्कर खानपिनमा ध्यान नदिने लागिराख्ने हो होइन, कुनै खोलाइकै कारणले कुनै त्यस्तो गाह्रो फोहोरको कामले केही गाह्रो छैन, कसैलाई पनि छैन।
तपाईँहरूको होल बडी पनि चेक गर्ने रे भन्ने सुनेको थियो।
हजुर त्यही त म्यामको जय होस् भने अघि नै सबै म्यामको then हो क्या, उहाँभन्दा माथि नि हुनुहुन्छ होला। धन्यवाद, हामीले चिने त म्यामलाई हो नि त, हाम्रो त आधार सबै म्याम हो।
सिङ्गो महानगरलाई धन्यवाद होइन त?
महानगरलाई धन्यवाद विशेष म्याम हुनुहुन्छ र त हामी छौँ नि, हामीले त म्यामभन्दा माथि त कोही चिने छैन नि, म्यामै हो हाम्रो लागि आधार, उहाँले नै मिलाएर ल्याउने हो नि त सबै त, माथि त हुनुहुन्छ नि।
भनेपछि अब नदीको फोहोरलाई मोहोर खोजे झैँ झिकेर यसरी टल्काउनु भयो। अब यहाँका वरिपरिका स्थानीयहरू यात्रुहरूलाई कसरी चाहिँ यो खोलामा फोहोर नफालिदिनु भनेर एउटा चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँहरूले?
अब हामीले जति दुःख गरेको छ यो हाम्रो लागि मात्रै होइन त, आउने पुर्खा पिँढीहरू सबैलाई हो नि त यो त होइन। आफ्नो छोरा नातिले नदी नाला देख्न पाउँछन् होइन, यो सफा गरिदिउन् सबैले। र एक दिन हामी हेर्दै हिँड्यौँ, काहीँ फोर्का पोका फालेको छैन, यति खुसी लाग्यो। महानगरसँग डराएको रहेछ, बागमतीमा त आज सफा गर्यो भोलि फालिहाल्छन् है, यहाँ महानगरसँग डराउँदो रहेछन्, धोबी खोलामा एउटा पनि फालेको छैन, यति राम्रो छ जस्तो छ। अब यो पानी सङ्ग्ल्यो भने सबै राम्रो छ यहाँ।
अन्तिममा छौँ, अब काठमाडौँ महानगरलाई म्यामलाई तपाईँहरूले एकमुष्ट रूपमा कसरी सम्झिनुहुन्छ सबैले?
महानगरले यसै गरी दुःख बुझोस् होइन, दुःख गर्नेलाई फ्याट्ट काम छन्जेल भाँडो काम सकेपछि ठाडो गरेर नफालोस् होइन। यति छोटो समयमा हामीलाई चिन्नु भएको हामी भावुक भयौँ, म्यामको त्यो अस्तिको ऊ हेरेर यति भावुक भयौँ नि, जुन चिन्न पर्ने ठाउँ हामीलाई चिनेन होइन, जुन म्यामले एक महिना काम लाएर हाम्रो ऊ चिन्नु भयो, म्यामलाई धेरै धेरै धन्यवाद, सँगसँगै नगरपालिका टिमलाई पनि धेरै धेरै धन्यवाद।
म्याम नमस्कार।
नमस्कार।
केही कुराहरू त कर्मचारीहरूले यहाँ भनिसक्नुभयो। अब यो आज तपाईँहरूको धोबी खोला चाहिँ जुन सरसफाइको अभियान छ, विशेष गरी फोहोरहरू झिक्ने कार्य चाहिँ सफल भएको छ होइन?
हो, के अरे हामीले चैतको 18 गते धोबी खोलाको अन्तिम बिन्दु भनेको बागमती दोभानबाट सुरु गरेको। आज हामी नगरपालिकाको बोर्डर यो कपनको छेउमा हामी पुगिसक्यौँ। अहिले चाहिँ यो 55 जनाले चाहिँ काम चाहिँ के गर्यो भने जुन चाहिँ माथिबाट फ्लटिङ त्यो बगेर आएको फोहोर अनि एकाध मान्छेले फालेको फोहोर अनि झारहरू त्यो चाहिँ सफा गरेर ठाउँ ठाउँमा जम्मा गर्ने काम मात्रै आज सकिएको हो। पुरै नदी सरसफाइ सकिएको होइन। यो काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजना हो र स्वर्णिम योजना मध्ये यो म्यानुअली मान्छे परिचालन गरेर गर्ने मात्रै आज सकेको हो। अब हामी भोलि पर्सिबाट भोलिबाट स्क्याभेटर चल्छ, तर अब कुन खोलामा पहिलो प्राथमिकता भनेर हामी अब आज दिनभरिमा निर्क्योल गर्छौँ र स्क्याभेटर आइसकेपछि अनि हाम्रो इन्जिनियर सरहरू पनि आउनु भएको छ। अब कहाँबाट झार्ने मिसिन अनि कसरी सङ्कलन गर्ने भनेर आज दिनभरिमा हामी प्लान बनाउँछौँ र प्लान बनाइसकेपछि अब कतिवटा झार्नुपर्छ यहाँ झारेर फेरि यो जुन यो पहाड जस्तो छ नि, यो बालुवा यो माटो हो, यो सबै निकालेन भने त यो त पुरै हरेक वर्ष डुबान हुने एरिया हो। त्यसकारण हामी बर्खाभन्दा सकेसम्म हाम्रो कोसिस चाहिँ बर्खाभन्दा अगाडि निकाल्ने हो।
सरसफाइ त छँदैछ, तपाईँहरूले यसरी सरसफाइ गरिरहनु भएको छ। अहिले कतिपय यो खोलाको पुलहरूमा तपाईँको चाहिँ विसर्जन गर्ने खालको गतिविधिहरू पनि रहेछ, यसलाई पनि केही तपाईँहरूले सोच्नु भएको छ?
अब त्यसलाई पनि सोच्न चाहिँ सोचेको छौँ होइन, तर के छ भने एउटा विसर्जन गर्ने कुरा चाहिँ महानगरपालिकामा यदि धेरै सङ्घ संस्थाले सङ्कलन गर्छ महानगरपालिका क्षेत्रभित्र, महानगरपालिकाले त त्यो ट्रान्सपोर्ट स्टेसनमा लगेर विसर्जन गर्छन्, त्यहाँबाट बन्चरे जान्छ। तर त्यो प्राइभेट सेक्टरले कहीँ न कहीँ एक ठाउँमा राखेर अर्को ठुलो भेहिकलमा नराखिकन उसले लान सकिँदैन। जुन भेहिकलले रेगुलर कलेक्सन गर्छ त्यही भेहिकलले सरासर बन्चरे जाने होइन।
कतिपय जनताहरूले चाहिँ सामाजिक सञ्जालमा यहाँबाट निक्लिएको यो फोहोरलाई मल बनाउनु पर्यो भन्ने खालको कुराहरू
अनि होइन, यहाँबाट यो निस्केको हामीले यो फोहोरलाई हो यो झारपात त कहीँ जहाँ लगे पनि यो कुहिने नै हो होइन।
बिरुवाहरू छन् नि झारपात,
हामीले अब यहाँ चाहिँ भएकोले हामीलाई अलिकति के गाह्रो भयो भने गल्ने र नगल्ने हामीले यही खोलामै निकालेको फोहोरलाई पनि गल्ने र नगल्ने छुट्याउन हामी खोजेको, तर एकदमै नाली भएकोले हामीले वास्तवमा छुट्याउन नसकेको हो, नत्र छुट्याउन खोजेको। तर मुनि मुनिसम्म हेर्ने हो भने एक महिना अगाडिकोमा हेर्ने हो भने सबै डिकम्पोज भइसक्यो त्यो। त काम गर्दै जाँदा कतिपय त यहीँ डिकम्पोज भइसक्छ होइन। यहाँ पनि त माछालाई किरालाई उनीहरूलाई पनि त खाना चाहिन्छ नि, कति त भइ नै सक्यो, तर त्यस्तो विधि यो धेरै चाहिँ छैन। र अब यो चाहिँ यो लगेर हामी व्यवस्थापन चाहिँ यो निकालेपछि यो पनि निकालेर हामी व्यवस्थापन गर्छौँ।
अहिले यसरी सफा गरिरहनु भएको छ होइन, जसरी यहाँ सफा गर्दा गर्दै फोहोर फाल्नेहरूलाई कारवाही गर्नु भएको छ कि छैन?
कारबाही अब हिजोको मैले हिजो यहाँ नदीमा फोहोर फाल्ने चाहिँ पक्रेर टेकु लग्यो, उसलाई कति जरिवाना लगायो म अपडेट हुन पाएको छैन।
अनि त्यसपछि दिसा पिसाब गर्ने पनि पक्रियो होइन। अनि त्यसपछि यही खोलामा होइन कि अर्को खोलामा चाहिँ राति ल्याएर चाहिँ 11:30 बजे फोहोर फालेपछि चाहिँ उसलाई होटेलवालालाई 15,000, जो रिक्सामा ल्यायो उसलाई 15,000, 30,000 चाहिँ जरिवाना लगायो। राति 11 बजे त्यसलाई कति झन्डै 12-15 घन्टा कति घन्टा त उसलाई खोजेर बल्ल पत्ता लगायो। तर के छ भने वास्तवमा अहिले चाहिँ अब महानगरपालिकाले यसरी राति राति नै मान्छे कुरेर यसरी समाउनु पर्दैन जस्तो छ। किनभने के मानेमा म एकदमै ह्याप्पी खुसी छु भने धोबी खोलाको अहिले पनि भर्खर हामी थापथलीबाट हेर्दै आएको खासै एकाध एक दुईजनाले बाहेक फोहोर फालेको छैन। म सम्पूर्ण नगरवासीलाई पनि के भन्न चाहन्छु भने यो जति पनि घरहरू वरपर बटुवाहरू हुनुहुन्छ नि, अब यो धोबी खोलाको सरसफाइ उहाँहरूकै जिम्मामा हो। हामीले त इनिसियल यसो सुरु गरिदिएको मात्रै, हामीले के पनि गरेको होइन, यसो सुरु गरिदिएको मात्रै। अब सबैजना हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूले चाहिँ जसले फालेको देख्छ त्यो चाहिँ फोटो खिचेर हामीलाई सोसियल मिडियामा पठाइदिनुहोस्, त्यसपछि कारबाही चाहिँ हामी गर्छौँ। तर सम्भवतः त्यस्तो पठाउनु पर्ने वातावरण नगरवासीले क्रिएटै गर्दैन जस्तो लाग्छ।
त्यस्तो लाग्छ। जसरी यो सरसफाइ भइरहेको छ, नदी एकदमै राम्रो छ, सरसफाइ गरिरहेका कतिपय यो नदीमा पर्ने पुलहरूमा चाहिँ धेरै ठाउँमा दिसा पिसाब गरेको पाइयो, त्यसको लागि त्यसलाई पनि रोक्न केही अपनाउनु भएको छ तपाईँहरूले?
अब हाम्रो सार्वजनिक शौचालयको कमी छ, त्यो हामीलाई पनि थाहा छ होइन। तर हामी निकै प्रयास गर्दा गर्दै पनि हामीले चाहिँ सार्वजनिक शौचालय बढाउन नसकेको अवस्थाले गरेर यो पुल मुनि दिसा पिसाब गर्नेहरू बढेको। यो वर्ष त अब सकिनै लाग्यो। सम्भवतः अर्को वर्ष यो पब्लिक टोयलेटमा हामी धेरै काम गर्छौँ, प्लानिङ भइरहेको छ, इम्प्लिमेन्टेसन फेजको चाहिँ अलिकति ढिला भएको हो, अर्को वर्षदेखि यो समस्या चाहिँ हुन्न।
नजिकै हस्पिटल रेस्टुरेन्टहरू यति बेला हुन्छ होइन, महानगरमा शौचालय निःशुल्क यति बेला प्राय प्राय 500 मिटरको दूरीमा पाइन्छ होला।
हो
अनि उहाँहरूले चाहिँ त्यो पुलमुनि नै सडकमै गर्नुपर्ने भन्ने चाहिँ कस्तो खालको विचार हो क्या?
होइन, अब विचार उहाँहरूको ठाउँमा उहाँहरू ठिक, हाम्रो ठाउँमा हामी ठिक। तर अब हिजो अस्ति जुन हाम्रो सुमन भाइले उहाँलाई पक्रेर चाहिँ गर्नुभयो, मेरो विचारमा 8-9 लाख मान्छेले त्यो भिडियो हेरिसक्नुभयो, सबैले 40 लाखले हेरिसक्नुभयो भनेपछि त्यो 40 लाखलाई त थाहा भइसक्यो यो पुलमुनि दिसा पिसाब गऱ्यो भने के हुन्छ भनेर 40 लाखलाई थाहा भयो। अनि 40 लाखले पनि कतिजनालाई त सुनाउँछ नि, ए महानगरपालिकाको यसो भिडियो आयो अब जानुहुन्न भन्ने कुरा त उहाँहरूलाई पनि थाहा भइसक्यो नि। मेरो विचारमा पब्लिक टोयलेटमा अब त्यसरी निगरानी गर्नु आवश्यक पर्दैन होला, जनता आफै बुझ्ने हुनुहुन्छ।
पहिलादेखि एउटा चलन थियो, खाली ठाउँ देखेपछि अथवा जङ्गलमा अथवा नदीमा चाहिँ शौचालय गर्नुपर्छ भन्ने थियो, त्यो चाहिँ हट्छ अब बिस्तारै।
अब जनता आफै सचेत भएर हट्छ, हामीले हट भन्नै पर्दैन।
जस्तै पुलमा चाहिँ क्यामेराहरू राख्ने कुराहरू पनि यो राखिदिए हुन्थ्यो भन्ने जनताहरूको छ।
होइन, क्यामेराको काम पनि हाम्रो द्रुत गतिमा चलिरहेकै छ। हाम्रो जुन फोहोर फाल्नेदेखि दिसा पिसाब गर्नेदेखि हाम्रो 24 घन्टा मोनिटरिङ छ। अनि 24 घन्टा त्यो सीसीटीभी पनि हेरिराख्नु भएको छ, सर्टेन ठाउँबाट हेरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ। त्यो हेरेर पनि हामी कारबाही चाहिँ गर्छौँ। हजुर, हस्, thank you.
हस् त म्याम, एकदमै धन्यवाद।
हस् सर।
सर नमस्कार।
नमस्ते।
काठमाडौँ महानगरका कर्मचारीहरूले फोहोरलाई मोहोर टिपे झैँ टिपे, अब तपाईँहरू फेरि यो सडक भनौँ न नदीको चाहिँ यो माटो होइन, यो चट्टानहरूलाई झिक्दै हुनुहुन्छ अरे, कसरी के गर्दै हुनुहुन्छ सर?
यो पहिलो चरणमा चाहिँ हाम्रो यो म्यानुअल्ली हाम्रो चाहिँ यो सरसफाइ कर्मीहरूबाट चाहिँ यो नदीको चाहिँ उहाँहरूले चाहिँ म्यानुअली सक्ने काम चाहिँ सकिसक्नुभयो। हामीले चाहिँ यो महानगरपालिका अन्तर्गत चाहिँ यो भएका खोलाहरूको सरसफाइको लागि 5वटा एक्सकाभेटर चलाउने गरी चाहिँ टेन्डर भएको छ। त्यो चाहिँ अवार्ड भएर अब चाहिँ उहाँहरूको काम पनि सकियो। अब हामी चाहिँ अब यो खोलाहरूमा चाहिँ मेसिन लगाएर पहिलो त तपाईँको चाहिँ यो अलिक डाँडाहरूलाई चाहिँ सकेसम्म लेबलिङ गरेर चाहिँ यो भएको खोलाको सतह चाहिँ त्यति नगइरहने होइन, किनभने तपाईँको दायाँ बायाँको स्ट्रक्चरलाई फेरि असर पर्न सक्छ। र जहाँ चाहिँ तपाईँको चाहिँ डेब्रिजहरू जम्मा भएको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ एक्सकाभेटरले उठाएर चाहिँ यहाँबाट चाहिँ अन्यत्र ढुवानी गरेर लिएर जाने त्यो खालको चाहिँ काम अब यहाँ हुन्छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ यहाँ धेरै पुलहरू पनि छ, मेसिनहरू चाहिँ तपाईँको ठाउँ ठाउँबाट छिराउनु पर्ने, कहाँबाट छिराउने त्यो खालको चाहिँ प्लानिङ गर्नको लागि चाहिँ हामी आज आएको।
जस्तै यो निकालेर चाहिँ यो माटोहरूलाई कहाँ प्रयोग गर्नुहुन्छ?
यो माटो चाहिँ हामी चाहिँ उता यो अहिले चाहिँ हाम्रो कन्सेप्ट चाहिँ उता बन्जर,
काम लाग्छ होला नि त यो त, फेरि काठमाडौँ महानगरकै विभिन्न संरचना सडक निर्माणहरूमा काम लाग्छ होला।
हजुर, अहिले चाहिँ हाम्रो चाहिँ यो सिस्टोरमा जान्छ, उता सिस्टोरमा जाने गरी प्लानिङ माटो पनि उता जान्छ होइन।
फाल्ने ठाउँमै जान्छ यो माटो,
अब यो बिचमा चाहिँ अब यो प्रयोग हुन सक्ने चाहिँ सम्भावित क्षेत्रहरू पनि हामी पहिचान गर्छौँ। त्यसो भयो भने यसलाई चाहिँ सकेसम्म चाहिँ अब यो माटो प्रयोग हुने ठाउँ चाहिँ खोज्छौँ। अहिलेको हाम्रो प्लानिङ चाहिँ सिस्टोल नै पठाउने हो।
सँगै बर्खा पनि लाग्न लागिसकेको छ, अब काम कहिले भोलिबाटै सुरु हुन्छ?
यो त काम भोलि बिहानबाट चाहिँ तपाईँको चाहिँ यो धोबी खोला, विष्णुमती खोलाबाट दुई ठाउँबाट सुरु हुन्छ भोलि। अब अन्यत्र तपाईँको चाहिँ यो साना साना खोलाहरू पनि छन्, त्यो साना खोलाहरू पनि हामी आज दिनभरि अवलोकन गरेर चाहिँ भोलिको लागि चाहिँ धोबी खोला र विष्णुमती खोलामा हामी चलाउँछौँ।
हजुरको परिचय सर?
मेरो नाम चाहिँ रामप्रसाद नेपाल, म वातावरण विभागको इन्जिनियर।
हस् सर, हस्, धन्यवाद।